सबैका आत्माका मालिक तिनै दिव्य परमधाममा विराजमान राधेश्यामजीको चार चरणमा शत शत नमन गर्दै आज ब्रम्हाङ्गना सत्संग समूहमा उपस्थित हुनुहुने हाम्रा परम आदरणीय परम वन्दनीय हाम्रा गुरु वर्ग उपस्थित हुनुभएको छैन र पनि विद्वान सन्त हाम्रा उपस्थित हुनुभएको छ र विद्वान सन्त र धर्म प्रचार गर्दै हिँड्नुहुने ब्रह्मचारी हाम्रा घनश्याम प्रियाचार्यजी महाराज, यसै गरी धर्म प्रचारक हाम्रा घनश्याम पण्डितजी महाराज, साथै हाम्रा यस सञ्चालन समितिका हाम्रा जुवर श्रीकृष्ण प्रणामी धर्म सभाका अध्यक्ष हाम्रा परम आदरणीय भाउजू हेमा बजगाईज्यू जुन सञ्चालन गरेर आइरहनु भएको छ र बहिनी सुमित्रा गजुरेलज्यू अनि हाम्रा ज्वाइँ सन्तोष छेत्रीज्यू, बहिनी पूर्णिमा र उपस्थित सम्पूर्ण धर्मप्रेमी सज्जन वृन्द, सुन्दर साजी, हाम्रो पुजारीजी महाराज लगायत यस रात्रिकालीन ब्रह्म अङ्गनामा जोडिनु हुने सम्पूर्ण सुन्दर साजी हजुरको चरण कमलमा करबद्ध प्रेम प्रणाम टक्र्याउँछु। प्रणाम। र आउनुहोस्, म जानी नजानी एउटा बानीको भजन गाउन गइरहेको छु। स्वर त त्यति मिठो छैन र पनि अब मलाई हाम्रो आदरणीय भाउजू हजुरले बानी गाउनु भनेर अनुरोध गर्नुभएकोमा म गाउन गइरहेको छु। म आफ्नै स्वरमा ढालेर गाउँछु कि जस्तो पनि लाग्छ। स्वर त यसको हाम्रो बानीको राग चाहिँ मारु राग छन्। अब मारु राग त आफूलाई आउँदैन, अब साथै राग कुनै रागै आउँदैन, त्यसैतिर गाउँ भनेर जाँदैछु र हजुरहरूले श्रवण गर्नुहुन्छ होला भन्ने आशा राख्छु। हो मेरी वासना, हो मेरी वासना, तुम चलो अगम के पार। हो मेरी वासना, हो मेरी वासना, तुम चलो अगम के पार। हो मेरी वासना, अगम पार पार पार, अगम पार पार पार, कहाँ है तेरो करार। अगम पार पार पार, कहाँ है तेरो करार। तू देखे निज दरबार अपनो, तू देखे निज दरबार अपनो, सूरत एही समान, सूरत एही समान। हो मेरी वासना, हो मेरी वासना, तू कहाँ देखे इन खेल में, ए तो पढ़्यो सब प्रतिबिंबा। तू कहाँ देखे इन खेल में, ए तो पढ़्यो सब प्रतिबिंबा। पांच तत्व मिला, पांच तत्व मिला, सब खेलत सूरत के संग, सब खेलत सूरत के संग। ओ मेरी वासना, ओ मेरी वासना, तुम चलो अगम के पार। ओ मेरी या में गुणी ज्ञानी मुनि महंत, अगम कर कर गावे। या में गुणी ज्ञानी मुनि महंत, अगम कर कर गावे। सुने सीखे पढ़े पंडित, सुने सीखे पढ़े पंडित, पार कोई न पावे, पार कोई न पावे। ओ मेरी वासना, ओ मेरी वासना, तुम चलो अगम के पार। ओ मेरी वासना। तू देखे दर्शन पंथ पे, करे की सिद्ध साधे। तू देखे दर्शन पंथ पैरे, करे की वह सिद्ध साध। चढ़ी चौदे सुन समावे, चढ़ी चौदे सुन समावे। कहाँ आड़ी अगम अगम पार पार पार, अगम पार पार पार। ताहाँ है तेरो करार, ओ ताहाँ है तेरो करार। तू देखे निज दरबार अपनो, तू देखे निज दरबार अपनो। अपने सूरत एही समार, सूरत एही समार। ओ मेरी वासना, ओ मेरी वासना, तुम चलो अगम के पार। ओ मेरी वासना। बैराट सब में देखिया, वैकुंठ विष्णु शेष साई। बैराट सब में देखिया, वैकुंठ विष्णु शेष साई। सुनते जैसे जल बतासा, सुनते जैसे जल बतासा। सो सुन माझ समाई, ओ सो सुन माझ समाई। ओ मेरी वासना, ओ मेरी वासना, तुम चलो अगम के पार। ओ मेरी वासना। ए तू देख नाटक निमख को, अब करे कहाँ विचार। ए तू देख नाटक निमख को, अब करे कहाँ विचार। पाऊं पल में उल्लंघले, पाऊं पल में उल्लंघले। ब्रह्मांड सुन निरकार, ब्रह्मांड सुन निरकार। ओ मेरी वासना, ओ मेरी वासना, तुम चलो अगम के पार, ओ मेरी वासना, ओ मेरी वासना। तेरे बीच बाट घाट न तत्व कोई, तेरे बीच बाट घाट न तत्व कोई, तू करे पाऊ बिना पंथा, तू करे पाऊ बिना पंथा, निरंजन के परे न्यारा ओ, निरंजन के परे न्यारा ओ। कहाँ है हमारा कंत, कहाँ है हमारा कंत, ओ मेरी वासना, ओ मेरी वासना, तुम चलो अगम के पार, ओ मेरी वासना। तेरे बीच बट घट न तत्व कोई, तेरे बीच बट घट न तत्व कोई, तू करे पाओ बिना पंथा ओ, तू करे पाओ बिना पंथा, निरंजन के परे न्यारा जो है, निरंजन के परे न्यारा जो है, तू कहाँ है हमारा कंठ, कहाँ है हमारा कंठ, ओ मेरी वासना, ओ मेरी वासना, तुम चलो अगम के पार, ओ मेरी वासना। अगम पार पार पार, अगम पार पार पार, ताह है तेरो करार, ताह है तेरो करार, तू देखे निज दरबार अपनो, तू देखे निज दरबार अपनो, सूरत यही समार, सूरत यही समार, ओ मेरी वासना, ओ मेरी वासना। सद्गुरु महाराज की जय, बोले श्री प्राणनाथ प्यारे की जय।
अति मिठो, अति
कृष्ण कन्हैया लाल की जय। प्रणाम।
जय।
सुन्दर, अति सुन्दर, धेरै आनन्द आइरहेको थियो भाइको बानी गायन सुनेर। हामी सबै सँगसँगै गाउँदै थियौँ मग्न भएर र अति आनन्द। दाजुको बानी यसरी सधैँभरि सुन्न पाइयोस् भन्दै म धेरै धेरै आभार व्यक्त गर्दै गर्दै प्रणाम गर्दछु। प्रणाम।
प्रणाम प्रणाम।
प्रणाम। आइरहेको थियो। अब आउनुहोस्, हामी माझ महाराजजी पनि उपस्थित भइसक्नु भएको छ र महाराजजीलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दै गर्दै कोटि कोटि प्रेम प्रणाम गर्दछु। र आज अन्जु सखी, कोपिला सखी सबैजनालाई मैले उपस्थित देखेको छु। सबैलाई पनि मैले प्रणाम गर्दै गर्दै म अब अगाडि गुरु वन्दना गाउन हाम्रो धनकुटाबाट हुनुहुन्छ, निकै जाडो पनि छ जस्तो छ धनकुटामा, विमला सखीलाई आएर
प्रणाम। सुन्दर जाडै छ।
गुरु वन्दना प्रस्तुत गरिदिन हुन अनुरोध गर्दछु। प्रणाम।
बोले श्री कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय, प्राणनाथ प्यारे की जय। बन्धु सतगुरु चरण को करो प्रेम प्रणाम, असुहरण मङ्गल करण श्री देवचन्द्रजी नाम। श्री प्राणनाथ निज मूल प्रति श्री मेराज सुनाऊ, तेज कुमारी श्याम युगलको पल पल करौँ प्रणाम। सिंहासनमा विराजमान राजस्वामीजीको चार जुगल कमलमा प्रणाम गर्दै यहाँ उपस्थित महाराजी र कार्यक्रम सञ्चालिका पाँचैजना सुन्दर साथजी र यहाँ उपस्थित हुने टाढाबाट नजिकबाट उपस्थित हुने सुन्दर साथजीहरूमा मेरो कोटि कोटि प्रेम प्रणाम प्रणाम। म सानो गुरु वन्दना गाउन गइरहेको छु। गुरु तिमी जगमा महान महान, गुरु तिमी जगमा महान महान, गुरु तिमी जगमा महान। विश्व जगतको कर्म भूमिमा एउटै गुरु नै महान, नयनहीनलाई बाटो देखाउने ज्ञानको भाव भण्डार तिमी नै, गुरु तिमी जगमा महान, गुरु तिमी जगमा महान महान, गुरु तिमी जगमा महान महान। कोटि यातना तप योग साधनामा जीवन व्यर्थ गुमाउँदै उदार हृदयले कर्ण समान दियौ तारतम ज्ञान तिमीले, गुरु तिमी जगमा महान, गुरु तिमी जगमा महान महान, गुरु तिमी जगमा महान महान, गुरु तिमी जगमा महान। धन्य गुरु तिमी पथ प्रदर्शक, ज्ञानको दीप जलाई अज्ञानताको पर्दा हटाउने, अज्ञानताको पर्दा हटाउने तिमी नै सर्व महान, तिमी नै गुरु तिमी जगमा महान, गुरु तिमी जगमा महान महान, गुरु तिमी जगमा महान महान, गुरु तिमी जगमा महान। बोले श्री कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय, तीनों पुरी धाम की जय। प्रणाम।
कृष्ण कन्हैया लाल की जय। प्रणाम। सखीलाई धेरै धेरै धन्यवाद, आफ्नो गुरु वन्दना प्रस्तुत गरिसक्नुभयो उहाँले अति मिठो भावमा र राज्यको मेहेर यसरी नै भइरहोस्, सधैँ सधैँ आएर आफ्नो प्रस्तुत अगाडि राख्न तयारी भएर आउनु होला भन्दै भन्दै म प्रेम प्रणाम गर्दछु। प्रणाम। र अब आउनुहोस्, हामी माझ बेङ्गलोरबाट हुनुहुन्छ अति आदरणीय सेवाभावी सुन्दर साथजी सन्तोष छेत्री हाम्रो ज्वाइँ हुनुहुन्छ, उहाँले आएर आफ्नो भजन प्रस्तुत गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। प्रणाम।
प्रणाम। सब सुन्दर साथीको चरण कमलमा कोटि कोटि प्रेम प्रणाम। अब आज समय अलिक गएकोले म भजन प्रवचन फेरि पछि महाराजजीलाई ढिलो हुन्छ होला, त्यसले गर्दाखेरि म एकैचोटि भजन सुरु गर्नु गइरहेछु।
गम पनि सगारे नि ध म पद म प ग म ग रे नि स ग रे सा। प्रबल प्रेम के पाले पड़ कर, भक्त प्रेम के पाले पड़ कर, प्रभु को नियम बदलते देखा, प्रभु को नियम बदलते देखा। अपना मान टले टल जाए, प्रभु का मान टले टल जाए, पर भक्तों का मान न टलते देखा, भक्तों का मान न टलते देखा। अपना मान टले टल जाए, प्रभु का मान टले टल जाए, पर भक्तों का मान न टलते देखा, भक्तों का मान न टलते देखा। जिसकी केवल कृपा दृष्टि से सकल विश्व को पलते देखा, जिसकी केवल कृपा दृष्टि से सकल विश्व को पलते देखा, उसको गोकुल में माखन पर, उसको गोकुल में माखन पर सौ सौ बार मचलते देखा, सौ सौ बार मचलते देखा। अपना मान टले टल जाए, प्रभु का मान टले टल जाए, पर भक्तों का मान न टलते देखा, भक्तों का मान न टलते देखा। जिसके चरण कमल कमला के करतल से ना निकलते देखा, जिसके चरण कमल कमला के करतल से ना निकलते देखा, उसको ब्रिज की कुंज गलिन में, उसको ब्रिज की कुंज गलिन में कंटक पथ पर चलते देखा, कंटक पथ पर चलते देखा। अपना मान टले टल जाए, पर भक्तों का मान न टलते देखा। जिसकी ध्यान विरंची शंभु सनकादिक ना संभलते देखा, जिसकी ध्यान विरंची शंभु सनकादिक ना संभलते देखा, उसको ग्वाल सखा मंडल में, उसको ग्वाल सखा मंडल में लेकर गेंद उछलते देखा, लेकर गेंद उछलते देखा। अपना मान टले टल जाए, पर भक्तों का मान न टलते देखा। जिसकी वक्र भ्रिकुटी के भय से सागर सप्त उछलते देखा, जिसकी वक्र भ्रिकुटी के भय से सागर सप्त उछलते देखा, उसको माँ यशोदा के भय से, उसको माँ यशोदा के भय से अश्रु बिंदु दृग ढलते देखा, अश्रु बिंदु दृग ढलते देखा। अपना मान टले टल जाए, प्रभु का मान टले टल जाए, पर भक्तों का मान न टलते देखा, भक्तों का मान न टलते देखा। आनंद मंगल श्री धाम धनी जी की जय।
मिठो भजन, कति मिठो भजन, साह्रै आनन्द आयो विनोद, प्रणाम।
आनन्द आइरहेको थियो। उहाँले अनुप जलोटाको भजन यस्तो मिठो उसैले गाएको जस्तो हामी सुनिरहेको थियौँ र यो लुकेको प्रतिभाहरू हामीले निकालेर ल्याउँदैछौँ यहाँ अगाडि र यसरी नै हामीले सधैँ सधैँ हजुरको यस्ता मिठा मिठा भजनहरू सुन्न पाउँछौँ भन्ने आशा राख्दै राख्दै मैले प्रणाम गर्न चाहेँ हजुरलाई। प्रणाम। अब आज समय हामीले कार्यक्रम सुरु गर्दाखेरि अलिकति ढिलो हुनाले गर्दा अलिकति समय पर पुगिसकेको हुँदा म हाम्रा सिक्किमबाट हुनुहुन्छ पुजारी घनश्याम पुजारी चम्लागाईजी, उहाँलाई आएर 5 मिनटको मैले मात्रै टाइम दिएँ, किनभने महाराजजी हुनुहुन्छ हामी माझ, महाराजजीबाट चर्चा सुन्नेछौँ र केही विषयहरू राखिदिन हुन म विनम्र अनुरोध गर्दछु। पुजारी महाराजजीलाई प्रणाम।
प्रणाम। आनन्दकन्दं धनिदेवचन्द्रं ब्रजेश रूपेण पुरापि जातं प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेश पूर्णं स्वततं नमामि, परेश पूर्णं स्वततं नमामि। सम्पूर्ण सुन्दर साथीहरूको हृदय पटमा विराजमान धनीजी राजश्यामाजीको पावन युगल चरण कमलमा प्रेम प्रणाम गर्दै ब्रह्माङ्गना सत्संग समूहका संस्थापक आचार्य घनश्याम महाराजजीको पावन चरण कमलमा प्रेम प्रणाम गर्दै हामी समक्ष उपस्थित श्याम महाराजजीको पावन चरण कमलमा साथै यस ब्रह्माङ्गना सत्संग समूहका सम्पूर्ण सञ्चालिकागण र यस ब्रह्माङ्गना सत्संग समूहमा आएर हामीलाई नित्यप्रति सुन्दर सुन्दर वाणीका चर्चाहरू सुनाउनु हुने सम्पूर्ण महाराजजी लगायत सम्पूर्ण माताजी एवं विद्वज्जन साथै सम्पूर्ण सम्पूर्ण सुन्दर साथजीको चरण कमलमा एकमुष्ट प्रेम प्रणाम गर्दछु। स्वीकार्नुहोला प्रणाम। र अब सम्पूर्ण सुन्दर साथजीलाई आज फेरि मलाई 2 दिन बाद यसरी बोल्ने मौका दिनुभएकोमा सञ्चालिका दिदीलाई धेरै धेरै धन्यवाद।
प्रणाम।
र हामी के जान्दछौँ र महाराजजीहरूको समक्ष हामी एउटा सानो निम्न आँटेको दियोको बाती जतिको मात्रै हौँ, तर पनि आज हाम्रो समक्ष हाम्रो कृष्ण दाजुले जुन भावमा वाणीको गायन गर्नुभयो उहाँलाई बहुत आभार छ। हो मेरी वासना तुम चलो अगम के पार। आफ्नो भित्रको रूहलाई, आफ्नो परमधामको दिव्यपुर परमधामको रूहलाई, जोसलाई भन्नु हुँदै थियो कि हे मेरो जोस, मेरो वासना, यहाँबाट मैले त्यो अगम बेहद भूमिबाट पनि परको भूमिमा जानु छ, जो बेहद भूमिबाट पारको भूमि अक्षरधाम छ, त्यहाँदेखि परको हाम्रो मूल अद्वैत पूर्ण ब्रह्म परमात्मा श्री राज्यको दिव्यपुर परमधाम, जहाँ यस वासनाले जानु छ र त्यही वासनाले जाने स्थानलाई हामीले याद गरौँ र त्यस दरबारलाई हामी आफ्नो हृदय धाममा राखौँ र आफ्नो सुर्तालाई त्यही परमधाममा लगाउँ भन्ने भावनाले अति सुन्दर भावले वाणी गायन गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो विमला दिदीले पनि गुरुजीको बहुत सुन्दर बखान गर्नुभयो। गुरु तिमी जगमा महान, उनै परब्रह्म परमात्मा राज्य हाम्रा गुरु हुनुहुन्छ र उहाँलाई नै सम्बोधन गर्दै गर्दै उहाँले यस जगतमा राज्य तपाईँ महान हुनुहुन्छ, हजुरको त्यो आशीर्वादले, हजुरको कृपाले गर्दाखेरि आज म हजुरको समक्ष हजुरका यी गुणानुवादहरू सुन्न मैले पाइरहेछु र यो सुन्दर भावलाई पनि आफ्नो हृदयमा स्थान दिने यी दिदीलाई पनि धन्यवाद दिन चाहन्छु। साथै हाम्रो आदरणीय सुन्दर साथजी, आदरणीय दाजु सन्तोष छेत्रीज्यूले पनि बहुत सुन्दर भजन, अपना मान टले टल जाए पर भक्तों का मान न टलते देखा। राज्य हुनु नै यस्तो हुन्छ। हाम्रो राज्यले आफ्नो मानलाई, आफ्नो मान मर्यादालाई बिर्सेर सुन्दर साथीहरूको मान मर्यादालाई नै अगाडि प्रोत्साहन दिनुभएको छ। हामीले हाम्रो भूतकालमा जाउँ, जब महामती प्राणनाथजी हुनुहुन्थ्यो, स्वयं महामती प्राणनाथजीको हृदय धाममा विराजमान हाम्रो श्री राज्यको जोस महामतीभित्र र कति कष्ट उठाउनु भयो राज्यले हामी सुन्दर साथको निम्ति। यही विषयलाई हामीले स्मरण गरौँ। हाम्रो हृदयमा त्यो राज्यप्रतिको त्यो भावलाई लिएर आउँदाखेरि मन नै स्फुटित भएर जान्छ, आँखाबाट अश्रुधारा बग्ने स्थिति भई बग्सन्छ। सुन्दर साथजी, बहुत सुन्दर सुन्दर वाणी, गुरु वन्दना साथै भजनको श्रवण गर्न पाउँदा अति हर्षित छु र म के भन्न सक्छु र अगाडिको समयमा महाराजजीलाई दिन चाहन्छु। हजुरहरू सम्पूर्णमा प्रेम प्रणाम गर्दै महाराजजीलाई पनि प्रेम प्रणाम गर्दै गर्दै म आफ्नो दुई शब्द यहीँ राख्न चाहन्छु। समयको पाबन्दीले गर्दाखेरि म बेसी बोल्न चाहिनँ। अगाडि समय महाराजजीलाई प्रणाम जी प्रणाम।
प्रणाम प्रणाम।
सतगुरु महाराज की जय। र उहाँ पुजारी भाइलाई धेरै धेरै एकदम धन्यवाद छ। सबै यहाँको आजको वाणी गायन, गुरु वन्दना, भजन सबै सबैलाई समेटेर उहाँले हामीले चर्चा सुन्छौँ, धेरै विषयहरू सुन्छौँ, तर हामीले अलिकति सानो कुरा मात्रै हामीले दिलमा राखेर विश्वास गरेर हिँड्यौँ भने हामीले धेरै पनि जानिरहनु पनि पर्दैन पनि जस्तो लाग्छ मलाई। किनभने राज्य परमात्मा हुनुहुन्छ सत्य भनेर हामी हिँड्नु नै हाम्रो सबैभन्दा ठुलो हाम्रो उपलब्धि हो। र भाइले यसरी नै सबै सबै समेटेर राज्य परमात्मामा पुर्याएर उहाँको दर्शन गर्ने, उहाँलाई ध्यान गर्ने खालको गतिविधि अगाडि राखिदिएर उहाँले आफ्नो दुई शब्द पुरा गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदो दिनमा पनि यसरी नै सधैँभरि यो आफ्नो प्रस्तुति अगाडि राखिदिनु होला भन्दै भन्दै म प्रणाम गर्दछु। प्रणाम। र अब हामी माझ महाराजजी उपस्थित भइसक्नु भएको छ र महाराजजीलाई आफ्नो चर्चा अगाडि राखिदिन हुन विनम्र अनुरोध गर्दै गर्दै म कोटि कोटि प्रणाम गर्दछु। श्याम शर्मा महाराजजीलाई प्रणाम।
प्रथम लागू दो चरण को धन्य न छोड़ाए चिन्ह, लाख तली लाल एड़िया मेरे जीव के यही जीवन। कदम लागू करूं सेजदा पकड़ के दो पाए, हुक्म करत है मासुक आशिक के दिल आए, बिच आशिक के दिल आए। मासुक तुम्हारे अंगना, तुम अंगना के मासुका, हुकुमे इलम दृढ़ किया, रूहे अजु क्यों न होत टुक टुक। अखण्ड दण्डवत करूं प्रणाम, हेडे घिणी के बाजू हम, प्रेमे देहूं प्रदक्षिणा फरी फरी अति घणा। तमने मारो कोट कोट प्रणाम, तमने मारो कोट कोट प्रणाम। सिंहासनमा आसीन साक्षात वाङ्मय स्वरूप श्री अक्षरातीत पूर्ण ब्रह्म परमात्मा अखिल विश्व ब्रह्मांड का मालिक श्री कृष्ण श्री सच्चिदानंद घन रूप श्री राजीव महाराज, वहाँ की अति प्रिय लाडली आह्लादिनी शक्ति श्री श्यामा महारानी ज्यू, श्री श्यामा महारानी ज्यू का अत्यंत लाडिला तथा सद्धर्म प्रेमी मेरा प्यारा घनश्याम प्रियाचार्य जी महाराज, घनश्याम पुजारी जी, कृष्ण प्रसाद लामिछाने ज्यू, शुक्र महाराज, विमला जी, पंचवासना संचालिका सखी शिरोमणि हेमा माताजी, अहिले वर्तमान हामीलाई भजन गाएर सुमधुर कण्ठमा सुनाउनुहुने सन्तोषजी, पूर्णिमाजी, यस सन्ध्याकालीन सत्रमा गुगल मिटका ब्रम्हाङ्गना सत्संग समुहमा उपस्थित हुनुहुने सबै सद्धर्म प्रेमी सुन्दर साथजीका चरण कमलमा म आसामबाट श्याम शर्माको कोटानुकोट प्रेम प्रणाम छ। प्रणाम।
प्रणाम।
महाराजजी, प्रणाम प्रणाम।
प्रणाम महाराजजी, प्रणाम।
प्रणाम महाराजजी, प्रणाम।
प्रणाम महाराजजी, प्रेम प्रणाम।
प्रणाम।
प्रणाम महाराजजी, प्रणाम।
उमाजी, अन्जुजी, सबैलाई प्रणाम छ।
प्रणाम हजुर, प्रणाम।
अपना मान टले न टले, प्रभु का मान टले न टले, पर भक्त का मान न टलते देखा। बहुत पुरानो भजन हो। भक्त वत्सल भगवान परमात्मा, भगवान मात्रै होइन, परमात्मा पनि भक्त वत्सल हुनुहुन्छ। भक्तले वशमा राख्न सक्छ, नत्र किन भन्नुभयो एक साध करो मुझको तो मैं जी जी करूं 10 बेर। एक पटक मलाई याद गर्नुभयो तपाईहरूले भने म हजुरहरूलाई 10 पटक याद गर्छु। तसर्थ भक्तले चाह्यो भने भगवानलाई नचाउन सक्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। हो मेरी वासना तुम चलो अगम के पार। वासना भनेको सुगन्ध हो। सुगन्ध कहिल्यै दुर्गन्ध हुन सक्दैन। दुर्गन्धको आश्रय लियौँ भने हामी सुगन्ध हुन सक्दैनौँ। बोलो श्री प्राणनाथ प्यारे की। सुगन्ध हुनु छ या दुर्गन्ध हुनु छ? यदि दुर्गन्ध हुनु छ भने दुर्गन्धको साथ गर्नु पर्यो, दुर्गन्धको सङ्गत गर्नु पर्यो।
दुर्गन्धलाई अपनाउनु पर्यो। दुर्गन्ध आएपछि सुगन्ध भाग्दछ, निश्चय भाग्छ। नाक थुन्नुपर्छ। काहीँ हिँड्दाखेरि अत्तर सेन्ट स्प्रे गरेर हिँडिन्छ, सुगन्धित भएर। किन भन्दा सबैले पछि पछि सुँग्दै हिँड्नु, बासना आउँछ नि। तसर्थ हो मेरी वासना परम धामदेखिका सुगन्धित वासना रूह आत्मा ब्रह्म आत्मा हामी र हामी दुर्गन्धी हुनु हुँदैन, सुगन्धित हुनुपर्छ हर प्रकारले, बाहिर पनि भित्र पनि, भोजन पनि, नत्र परमात्मालाई हृदयमा बसाउन सकिँदैन। अरस तुम्हारा मेरा दिल है, तुम आई करो आराम, सेज्जा बिछाऊ रुचि रुचि के। हजुरलाई जस्तो पसन्द आउँछ त्यस्तै प्रकारको हजुरलाई सेज्जा आसन मेरा हृदयमा म बिछाउँदछु, ओछ्याउँदछु, हजुर आएर विराजमान होइदिनुहोस्। अनि दुर्गन्धित वातावरणमा, दुर्गन्धमा कसरी हामीले आह्वान गर्न सक्छौँ? कसरी आएर हाम्रा धनी हृदयमा बसिदिनुहुन्छ? तसर्थ प्यारे सुन्दर साथी, यो ब्रम्हाङ्गना सत्संग समूह अति ठुलो स्टेज हो, बहुत ठुलो स्टेज हो। त्यो अगम पार, अगम पार, अपार पार। अगम भनेका वेद, वेदले जहाँ पार पाउनु भएन, अगम भन्दा पनि नेत नेत गरी गाए, अगम जानके निगम कहावे। निगम गम पाइन मैले उपरवालाको मालिकको परमात्माको गम थाहा पाइन भनेर फर्किने व्यक्तिको नाम हो अगम। गम पाइन। निगम नाम धराया, निगम नामले फर्केर आउनुभयो। अगम भन्दा पनि परे, अगम पार अपार पार है, त्यहाँभन्दा पारी पनि अपार छ, त्यसको पनि पार जो हो अव्याकृत शब्दले केवल सत्स्वरूप अक्षर, तिन पार के भी पार, तहाँ है तेरो करार। करार भनेको चैन, आनन्द, सुख, अखण्ड सुख लिने ठाउँ त्यहाँ हो। हे आत्मा, तहाँ है तेरो करार, त्यहाँ गएर मात्रै तैँले चैन पाउँछस्, आनन्द पाउँछस्। यस संसारमा करार छैन, चैन छैन, सुख छैन, आनन्द छैन। जो छ त्यो क्षणिक छ। सास छौन्जेली मात्रै मेरो भनेर मुठ्याइन्छ, सास गएपछि कसको हो को मेरो भन्छ त्यो थाहा हुँदैन, मालिक को भन्छ थाहा हुँदैन। त्यस कारणले त्यो जो अगम पार अपार पार है, तहाँ है तेरो करार। करार दिने जो हाम्रा धनी मालिक पूर्ण पुरुषोत्तम पूर्ण ब्रह्म परमात्मा हाम्रा प्रियतम प्राण वल्लभ जो हुनुहुन्छ, त्यहाँ पुगेपछि मात्रै हाम्रो आत्माको कल्याण हुन्छ, करार हुन्छ। कृष्णजीले बहुत पुरानो, बहुत भाव भिणी भावुक भएर आँखा चिम्लिएर त्यो ठाउँलाई याद गरेर भजन गाउनुभयो। उहाँलाई मुरी मुरी धन्यवाद छ। यसरी भाव विभोर भएर चर्चा कथा भजन वाणी, धामका भजन, विरहका भजन, सन्तका भजन नै हो हाम्रो आत्माको खोराक। बाहिरी फाल्तु अरूले गाउने भजन त मनोरञ्जन मात्रै हो। हाम्रो लक्ष्यसम्म हामी ती भजनबाट पुग्दैनौँ। जुन भजनबाट हामी लक्ष्यसम्म पुग्छौँ ती भजन मात्रै हामीले गाउनुपर्छ र अर्थपूर्ण पनि हो। लक्ष्यविहीन भजन गायौँ भने हामीले हाम्रा लक्ष्य भएका, उद्देश्य भएका भजन अरूले गाइदिँदैनन्। तसर्थ हामीले भजन गाउँदा सोचेर गाउनुपर्छ। साथै विमलाजीले धनकुटाबाट गुरु तिमी जगमा महान, गुरु गोविन्द दोनों खडे काकी लागि पाए, बलिहारी गोविन्दको गुरु देई बताए। बोलो श्री प्राणनाथ प्यारे की जय। बलिहारी गोविन्दलाई पनि गुरुले चिनाइदिनु भयो। तसर्थ काके लागि पाए भन्दा पहिला गुरुके लागि पाए, अनि मात्रै गुरुले चिनाएका गोविन्दका लागि पाए। त्यस कारणले गुरु तिमी जगमा महान। बोलो श्री सद्गुरु महाराज की जय। प्यारे सुन्दर साथ जी, अब म मेरा आफ्ना केही कुरामा आउँछु। समय त हाम्रो 9 बजेको 9:30 को होला, आधा घन्टा छ। त्यसभित्र अब हामीले अझै कति गाउनु, भन्नु, सुन्नु, सुनाउनु छ। र म एउटा हजुरहरूलाई, हामी सधैँ गौरीमा पौडानीमा गाउँदछौँ, भन्छौँ, तर के भन्छौँ, के भनेको हो, त्यसलाई हामी मनन गर्दैनौँ अथवा हाम्रा दृष्टिगोचर हामीलाई हुँदैन अथवा कसैले भनिदिँदैन अथवा हामीले पनि सोध्दैनौँ। र यहाँ हामीले अष्टसिद्धि नवनिध द्वारे राजभोग विश्राम उमापति सुख देव नारद रटत निसदिन नाम पौडराज मदन मोहन श्याम। मदन मोहन श्याम तिनवटै श्री राज्यको नाम हो। राज्यका यी तिनै नामले हामी राज्यलाई विभूषित, यी नाम राज्यका जुन उपनाम मदन मोहन श्याम हामीले पौराणिक गर्दाखेरि भन्छौँ अति भावभिनी भावपूर्ण भावले। तर उमापति सुखदेव नारद रटत निसदिन नाम, उमापति शिवजी महाराज हाम्रा ज्येष्ठ भ्राता, जसले अमर कथा, अमर कथा भनेको हामी ब्रह्म अङ्गनाको कथा, ब्रह्म सृष्टिको कथा, ब्रह्म मुनिको आगमनको कथा, परम धामको कथा पार्वतीजीलाई सुनाउनु भयो। पार्वती हुङ्नुभयो, सुगाले हुङ्कार भरो, एउटालाई ती पूर्णावती गर्नुभयो, अर्को सुगा गएर व्यास पत्नीका मुखारबिन्दबाट पेटमा बस्यो। 12 वर्षसम्म रुङ्नुभयो। 12 वर्ष पश्चात कबुल गराएर तमगुण त्याग्दछु म भनाएर शिवजीलाई रिस राग दोष ईर्ष्या सबै त्याग्ने पारेर 12 वर्षका सुखदेव मुनि निस्केर जंगलतर्फ जानुभयो। 88,000 ऋषिमुनिलाई भागवत सुनाउनु भयो, राजा परीक्षितलाई सुनाउनु भयो। तर परीक्षित परमधामका नहुँदा परीक्षितले सही तत्त्व ज्ञान, दशम स्कन्ध पछिको ज्ञान सुन्न पाउनु भएन। किन भन्दा आत्मा धामको थिएन, पात्र नभई बिना पात्र केसरी सिंहको दुध पनि नरहे बिना कनक पात्र, स्वर्ण पात्र, हेमको पात्र, सुनाको पात्र छैन भने केसरी सिंहको दुध पनि रहँदैन भन्ने भनाइ छ। र ब्रह्म ज्ञान त बेगर पात्र रहँदैन। र 11वां स्कन्ध सुन्नुभन्दा अगाडि नै सवाल जवाब नगर्नु भनेको हुँदा परीक्षित राजाले सवाल जवाब गर्नुभयो। सुन्ने सुनाउने दुवै चला गया, तुम राजा का राजा मैं जोगी का जोगी भन्नुभयो सुखदेव मुनिले। तसर्थ उमापति सुखदेव नारद, यस्ता शिवजी र सुखदेव मुनि पनि नारदजी पनि रटत निसदिन नाम, कसको? पूर्ण ब्रह्म परमात्माको प्राप्तिको लागि नाम जप्नुहुन्छ, ध्याय लक्ष्य राख्नुहुन्छ। अघि बिरन्ची शम्भु, बिरन्ची शम्भु सन्तोषजीले भन्नुभयो, बिरन्ची भने ब्रह्माजी, शम्भु त शिवजी, हजुरहरूले जान्नुहुन्छ नै। बिरन्चीका पनि मानस पुत्र भजनमा अघि आयो, सनत सनन्द सनत कुमार सनातन लगायत सबैले नै निसदिन रटत नाम, उहाँको नाम रट्नुहुन्थ्यो। र हामीले चाहिँ प्रत्यक्ष रूपमा, उहाँहरूले परोक्ष रूपमा, हामीले डाइरेक्ट, उहाँहरूले इन्डाइरेक्ट। उहाँहरूले परमधाम जिन्नु चाहनु भएको छैन, तर यस संसारका सृष्टिकर्ताका पनि मालिक, सृष्टिकर्ता आदि नारायण, उहाँका मालिक अक्षर भगवान, अक्षर ब्रह्मका नि मालिक अक्षरातीत हुनुहुन्छ भनेर उहाँहरूले ध्यान गर्नुभयो। शिवजीले पनि ध्यान गर्नुभयो, ब्रह्माजीले पनि ध्यान गर्नुभयो, लक्ष्मीजीले त झन् केतुमाल पर्वतमा गएर 7 कल्पान्त 86 जुग ध्यान गर्नुभयो। विष्णु भगवानले ध्यान गर्नुभयो, भनिदिनु भएन कसको ध्यान गरेको थियो, नभनिदिँदा उहाँ क्रोधित भएर गएर ध्यान गर्नुभयो, पृथ्वी डगमगायो अनि सागर सहित गएर उहाँले विष्णु भगवानले लक्ष्मीजीलाई मनाउनु भयो। त्यो लक्ष्मीजीको प्रसङ्गमा आउँछ। र हामी अष्टसिद्धि नवनिधिद्वारे, अब अष्टसिद्धि र नवनिधि के हुन् यी पनि त हामीले जान्नु पर्यो कि परेन? पर्यो नि। अष्टसिद्धि के के हुन्, 9 प्रकारका निधि सम्पत्ति धन के के हुन् हामीले जान्नु पर्यो नि, हो नि। त्यसै कुहेर बाहिरबाट लाखेर चुस्ता त स्वाद पाइँदैन, त्यसलाई कुटेर थिलथिलाएर अथवा दाँतले त्यसको बोक्रो उक्काएर चुस्यौँ भने स्वादिलो रस गुलियो मिठास आउँछ। र यहाँ अष्टसिद्धि नवनिधिद्वारे राजभोग विश्राम, हाम्रा पूर्ण ब्रह्म परमात्माका जसले शक्ति लिएर पूर्ण ब्रह्म परमात्माको यस संसारमा आउनुभयो। भइ नै रे नवखण्ड आरती, यो नवै खण्ड धरतीमा उहाँको आरती उतारियो। उहाँ नै हुनुहुन्छ बुद्ध निष्कलङ्क अवतार, बुद्ध अवतार सद्गुरु महाराज निष्कलङ्क, कलङ्कलाई रहित गर्ने, नाम निशान मेटाउने अवतार स्वामी श्री प्राणनाथजी, बुद्ध अवतार देवचन्द्र सद्गुरु महाराज, बुद्ध निष्कलङ्क अवतार, दुवै महापुरुष मिलेर बुद्ध निष्कलङ्क अवतार भएको छ। बुद्धि अवतार सद्गुरु महाराज, निष्कलङ्क अवतार स्वामी श्री प्राणनाथजी। बोलो श्री प्राणनाथ प्यारे की जय। र यहाँ प्यारे सुन्दर साथजी, 8 प्रकारका सिद्धि लाई वशमा राख्ने पनि द्वारमा आएर उभिएर 9 प्रकारका निधि सम्पत्तिका मालिक पनि आज द्वारपाल भएर पूर्ण ब्रह्म परमात्माको दर्शनको अभिलाषी, उच्चिष्टको जुठाको अभिलाषी इच्छुक भएर उहाँहरूले संसारमा आराधना गर्नुभयो। त अष्टसिद्धि भनेका 8 प्रकारका सिद्धि, जसरी 1 नम्बरमा अनिमा, अनिमा एक पहिलो सिद्धि। अनिमा भनिया सबैभन्दा सानो, सानो भन्दा नि सानो, अझै सानो, धेरै सानो, सानामा सानो भएर बस्ने, छिर्ने शक्ति धराउने। जसरी कि सागर पार हुँदा हनुमानजी सानो भन्दा सानो भएर मुखमा पसेर त निक्लिनु भयो है नि, त्यो साधन हनुमानजीको अनिमा हो। फेरि महिमा, बाहिर निस्केर ठुलो भन्दा ठुलो भइदिनु भयो, त्यसलाई भन्छ महिमा। अति ठुलो हुने शक्ति जसले राख्छ त्यो भो महिमा, अनिमा, महिमा। अब लघुमा यी अष्ट सिद्धि हुने 8 प्रकारका सिद्धि। लघुमा भन्दा हल्का भन्दा हल्का, आज यहाँ हुनुहुन्छ उत्तर प्रदेशमा, त अहिले एकछिनमा पन्नाजीको आरतीमा मुक्तिधाम पद्मावतीपुरी धाममा गोपालदास महाराज उपस्थित भइरहनु भएको छ। बोलो श्री प्राणनाथ प्यारे की। जो 350 वर्ष यस धरतीमा रहनुभयो गोपालदासजी महाराज, स्वामी श्री प्राणनाथजीका परमहंस गोपालदासजी महाराज सँगैका समपर्याय, समकक्षा, समसामयिक, समकालीन समयका गोपालदास महाराज 300 वर्षभन्दा पनि धेर बाँचेर संसारमा त्यो शरीरलाई छोड्नुभयो। उहाँले त्यो सिद्धि राख्नु भएको थियो। र लघुमा हल्का आसन लगाएर पद्मासनमा बसो, सर्र उडेर गयो, उहाँ पुग्यो विमान जस्तो। त्यो लघुमा शक्ति जसले सिद्धि साधन गरेको छ। 3 प्रकारको भयो। अब प्राप्ति भनेको टाढा भन्दा टाढाको वस्तुलाई नजिक ल्याउनु। जसरी हनुमानजीले ब्याङ्कका नोट बोस्तामा भराएर साधन सिद्धि गरेका ठाउँमा ल्याएर फ्याँकिदिनुहुन्थ्यो, अझै पनि फ्याँक्नुहुन्छ। र मान्छे हनुमानजीलाई काँधामा लिएको तामाको पित्तलको सिक्का रुपियाँ छ भने 1 लाख रुपियाँ दिन्छु, 2 लाख दिन्छु, 5 लाख दिन्छु, ल्याउनुहोस्, दिनुहोस्, खोजेर ल्याउनुहोस् भनेर गाउँ गाउँ पठाउँछन्। किन भन्दा त्यो प्राप्ति सिद्धिका लागि। तान्त्रिकले त्यो सिद्धि गरेर हनुमानजीद्वारा ब्याङ्क खाली गरिदिन्छन्, नोट ल्याएर यहाँ थुपारिदिन्छन्, त्यसलाई प्राप्ति भन्छ। टाढाभन्दा टाढाको वस्तु नजिकै ल्याउने जो शक्ति हो। त्यहाँबाट प्राकाम्य भनेको मनोकामना पूर्ण गर्ने, आफ्नो इच्छा पूर्ण गर्ने शक्ति, इच्छा पूर्ति गर्ने, इच्छालाई पूर्ण गर्ने, जे के कामना छ त्यो पूर्ण हुन्छ, त्यसलाई प्राकाम्य भनिन्छ। अनि ईशित्व भनेको ऐश्वर्य राख्ने, ऐश्वर्यलाई राख्न सक्ने शक्ति, त्यसलाई ईशित्व भनिन्छ। त्यसरी नै वशित्व भनेको वशीकरण गर्ने शक्ति। यी अष्ट सिद्धिमा आए। वशीकरण गर्दा सामनेवाला आफ्ना अघि पछि हिँड्छ, जस्तै ठुलो भए पनि, किन भन्दा त्यसलाई वशित्व मन्त्रले, शक्तिले त्यसलाई वशीकरण गरेको छ र त्यो वशीभूत हुन्छ। र कामा वशयित्वा भनेको संसारिक कोही पनि चिजको इच्छा नराख्ने, केही पनि चिजको इच्छा छैन मलाई, कुनै पनि प्रकारको इच्छा कामना नभएको, नचाहिँदैन भनेर साधना गर्यो भने त्यसलाई कामा वशयित्वा शक्ति भन्छ। र यी 8 प्रकारका शक्ति, 8 प्रकारका सिद्धि, अष्ट सिद्धि नवनिध द्वारे राजभोग विसराम उमापति सुख देव नारद रटत निश दिन। निश भनेको रात्रि, दिन भनेको दिन, दिन रात जप्नुहुन्छ अरे। र प्यारे सुन्दर साथजी, अब अगाडि फेरि समय मिल्यो भने नवनिधि क्या हो त्यसका बारेमा अहिले समयको पाबन्दी छ। अहिले 9:19 गयो। र प्यारे सुन्दर साथजी, अगाडि हाम्रा कार्यक्रमहरू पनि छन् र आज यति नै चर्चा गर्दै प्यारे सुन्दर साथजीलाई यति नै सुनाउँदै सबै सन्ध्याकालीन सत्रमा उपस्थित धर्मप्राण श्री राजीव महाराजका अत्यन्त लाडिला मेरा प्रिय धर्मप्रेमी सुन्दर साथजीका चरण कमलमा कोटि कोटि विनम्र प्रेम प्रणाम गर्दै म मेरो वचनलाई यहीँ नै समाप्त गर्छु।
प्रणाम
प्रणाम
प्रणाम महाराज जी, प्रणाम प्रणाम।
महाराज जी, अनन्त अखण्ड
प्रणाम महाराज जी, प्रणाम।
महाराज जी प्रणाम प्रणाम।
कृष्ण कन्हैया लाल की जय।
प्रणाम।
कोटि कोटि प्रणाम महाराजजीलाई, धेरै धेरै आभार व्यक्त गर्दै गर्दै मैले कोटि कोटि प्रणाम गरेँ। र हामी समय महाराजजीको यो सत्सङ्ग नै महाराजजीको हो एक नम्बर। महाराजजीले धेरै माया गर्नुभएको छ यो सत्सङ्ग ब्रम्हाङ्गना सत्सङ्ग समूहलाई, र त्यसले गर्दा हामीलाई अति आनन्द। महाराजजीको उपस्थिति छैन भने हामीलाई खल्लो लाग्छ र हामी अझै बरु समय अगाडि नै सुरु गरेर पनि महाराजजीलाई समय हामी सबैजनाले दिनेछौँ। हामीलाई त्यही नै हामी आशा राख्दछौँ। महाराजजीको मुखारबिन्दबाट यति मिठो मिठो अहिलेसम्म राज्यको परमात्माको लीलाको बारेमा सम्पूर्ण जानकारी गराउँदै आउनुभयो हामीलाई। र कति कुरा हामी गाउँछौँ, सेवा पूजा गर्छौँ, तर हामीलाई अर्थ थाहा भएको हुँदैन, बुझेको हुँदैन हामीले, र सबै कुरा बुझाइदिइरहनु भएको छ महाराजजीले। धेरै धेरै महाराजजीले आभार पछि प्रणाम। भोलि हाम्रो शनिबार नानीहरूको कार्यक्रम राख्ने हामीले गरेको हुँदा अस्तिको शनिबार पनि हामीले सानोतिनो कार्यक्रम नानीहरूबाट गरायौँ। र आज हामीसँग नाम आएको छ एक दुईजनाको, तर सबै नाम हामी आज नआएको हुँदाखेरि हामी भोलिको लागि भोलि दिउँसो भाइ पुजारीजीसँग सरसल्लाह गरेर हामी नाम छोड्नेछौँ। र अब पर्सि फेरि हाम्रो राधा अष्टमी, राधा अष्टमीको लागि चाहिँ हामीले कमसेकम 2 घन्टाको समय हामीले लिनुपर्छ होला, किनभने कि 7:30देखि हामी 9:30सम्म होइन भने 8देखि 10सम्म गर्नुपर्छ। अलिकति राम्रो कार्यक्रम। अस्ति जन्माष्टमी पनि हामी महाराजजीहरू सुन्दर साथीहरू सबै मन्दिरमा व्यस्त भएकोले गर्दा हामीले यहाँ केही पनि गर्न पाएको छैन। र राधा अष्टमी त हाम्रो दिउँसै कार्यक्रम हुन्छ सबै मन्दिरहरूमा। र हामी बेलुकी राधा अष्टमीको विषय राख्ने विचार मलाई आएको छ र महाराजजीबाट पनि हामी केही अलिकति राधा अष्टमी कुन प्रकारले गर्ने हामी भनेर सुनौँ, अनि त्यही अनुसार हामी सबै तयारी आफ्नो आफ्नो कार्यक्रम लिएर आफ्नो आफ्नो नाम पनि दिनु होला। भजनहरूमा अलिकति लामो कार्यक्रम राखौँ पर्सिको भन्दै भन्दै म महाराजजीबाट अलिकति हामीले कसरी पर्सिको कार्यक्रम गर्नुपर्छ थोरै जानकारी पाऊँ भन्दै भन्दै म अनुरोध गर्दछु महाराजजीलाई। प्रणाम।
बोलिए श्री कृष्ण पार ब्रह्म की जय। प्यारे सुन्दर साथ जी, अति दुःखको साथ म हजुरहरूलाई गर्दैछु। भोलि र पर्सि, भोलि हाम्रो पूर्वाञ्चल धर्म परिषदको वार्षिक मिटिङ शिलापथारमा भएको हुँदा यहाँबाट 200-300 किलोमिटर, 300-400 किलोमिटर टाढा छ, 7-8 घन्टा लाग्छ कारमा जाँदा। र भोलि बिहानै 6 बजे हामी यहाँबाट जान्छौँ र बेलुका 3-4 बजेदेखि बेलुका 7-8 बजेसम्म मिटिङ हुन्छ। अनि त्यस पश्चात भोजन गरेर सुन्दर साथजीले बिदा दिनुभयो भने राति नै आउँछौँ, दिनु भएन भने बिहान 4-5 बजे हिँड्छौँ र 12-1 बजे आइपुग्छौँ। 7-8 घन्टाको बाटो छ। र भोलिको सत्सङ्गमा म उपस्थित हुन कदाच सक्दिनँ नै, किनभने म उहाँ हुन्छु शिलापथारमा। पर्सि राधा अष्टमी हाम्रो आसाममा राति गर्नुहुन्छ, दिउँसो गर्नुहुन्न। र राधा अष्टमीको मेला आफ्नै खुदको पर्व हो। र सुन्दर साथजी, र पर्सि राधा अष्टमीको मेला राति मन्दिरमा एकत्रित भई राधा अष्टमी मनाउनु पर्छ। र म गुगल मिटमा उपस्थित हुन चाहेर पनि पाउँदिनँ र निकोर्सी चाहिँ म कसै गरेर पनि हाजिर हुन्छु। हजुरहरूले मलाई क्षमा गरिदिनु होला। भोलि र पर्सि म भोलि त हुन्न नै, पर्सि भएर पनि मन्दिरमा हुन्छु। आफ्नै खुदको मेला आरती गर्नुपर्छ र म क्षमा माग्दैछु सुन्दर साथजीसँग। भोलि र पर्सिलाई म मेरो सेवाबाट म अलग्गै टाढा रहनु पर्ने भयो र माफ दिनु होला। निकोर्सी चाहिँ म निश्चय 100मा 100% हाजिर हुन्छु। बोलो श्री कृष्ण पार ब्रह्म की जय।
प्रणाम। खल्लो खल्लो भयो कुरा सुनेर अलिक हातखुट्टै गले जस्तो पनि भयो मलाई त। अब महाराजजी नहुँदा त यो कार्यक्रम नै अँध्यारो हुन्छ, के गर्नु अब कसरी गर्ने हो, हामी सरसल्लाह गरेर अब गर्दै गर्छौँ, तर कस्तो भयो भने अलिकति त्यस्तै खालको परिस्थिति परिदियो, महाराजजीलाई पनि केही भन्न नसकिने खालको सुनाउनु भयो हामीलाई।
हजुर।
र भरिसके राधा अष्टमीको दिन एकछिन भए पनि जोडिएर हामीलाई समय दिनु सक्नुभयो भने
हवस्, कोसिस गर्छु म। पर्सिको दिन म कोसिस गर्छु। हवस्, हवस्,
एकछिन सुन्नेछौँ, धेरै बेर नभए पनि कमसेकम 10-15 मिनट हामीलाई
हवस्, हुन्छ।
राम्रो लाग्नेछ भन्दै भन्दै म प्रणाम गर्दछु। प्रणाम।
प्रणाम।
प्रणाम। बरु धेरै समय नपाए पनि महाराजजीले मेलाको आरतीको दर्शन पक्कै गराउनुहुन्छ भन्ने कुरो चाहिँ नि बहुत आशा गरेर बस्छौँ। प्रणाम।
अब हाम्रो भोलिको नाम मैले आज यहाँनिर लेख्न सकिनँ, सुनाउन सकिनँ हजुरहरूमाझ, र भोलि नै हामीले त्यो लेखेर हामी तयार गरेर छोड्नेछौँ। र आजको पौडानी गरिदिनु हुन म सीता मुडबारी सके हुनुहुन्छ बुटोलबाट आएर राज्यको पौडानी गरिदिनु होला भन्दै भन्दै म प्रणाम गर्दछु। सीता मुडबारी सखीलाई प्रणाम।
प्रणाम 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 सञ्चालिका सखी प्रणाम। महाराज सिंहासनमा विराजमान श्री राज स्वरूपको चरण कमलमा कोटि कोटि प्रेम प्रणाम गर्दै यहाँ हामीलाई वाणी यस ब्रह्माङ्गना समूहका संस्थापक श्री घनश्याम महाराजजी, साथै हामीलाई अहिले सुनाउँदै आउनुहुने महाराजजी श्याम महाराजजी लगायत सञ्चालिका सखीहरू, पुजारी महाराज घनश्याम र सबै सबै सुन्दर साथीहरू जति पनि गुगल मिटमा जोडिनुभएका छन् हुनुहुन्छ, यहाँहरू सबैलाई कोटि कोटि प्रेम प्रणाम गर्दै महाराजको प्रणामी गाउँदैछु। हस्त प्रणाम। बन्दौ सतगुरु चरणको करसो प्रेम प्रणाम, अशुभ हरण तनि श्री देवचन्द्रजी नाम, श्री प्रणत श्री निज मूलपति श्री मेरा सुनाम, तेज कुँवरी श्याम युगलको पल पल करूं प्रणाम, तेज कुंवरी श्याम युगलको पल पल करूं प्रणाम। सदा आनन्द मंगल में रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। महाप्रसाद और चरामृत, महाप्रसाद और चरामृत, ए सुख साथ में ही पाइए, भला ए सुख साथ में ही पाइए, सदा आनंद मंगल में रहिए। एक सुराई प्रेम का प्याला, अंतर आत्मा थकी रहिए, भला अंतर आत्मा थकी रहिए, सदा आनंद मंगल में रहिए। तन सोबेरुआ निशा दिन जागे, धाम धनी के चरणों रहिए, भला धाम धनी के चरणों रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। अष्ट पहर दिन 64 घड़िया, अष्ट पहर दिन 64 घड़िया, नित दिन राज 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 कहिए, भला नित दिन प्यो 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 कहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। छत्रसाल भजो श्री धाम धनी जी को, महाराजा भजो धाम धनी जी को, और न देवन सो क्या चाहिए, भला और न देवन सो क्या चाहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। प्रणाम, कोटि कोटि प्रेम प्रणाम। कृष्ण कन्हैया लाल की जय, सत्यानंद पार ब्रह्मा की जय, प्रभु की जय।
जय हो।
प्रणाम।
प्रणाम।
महाराजजी लगायत सबै सुन्दर साथीहरूको कोटि कोटि प्रेम प्रणाम। प्रणाम, गल्ती भए क्षमा गर्नु।
लाल की जय।
राम्रो गाउनुभयो।
धेरै धेरै धन्यवाद सखीलाई राज्यको पौडानी गरेर पुरा गरिसक्नु भएको छ र उहाँ एकदम धेरै राज्यप्रति विश्वास गर्ने एकदम सेवाभावी हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ उहाँलाई। सधैँ सधैँ यसरी नै आफ्नो कार्यक्रम लिएर उपस्थित भएर सत्सङ्गलाई उज्यालो पारिदिनुहुन्छ भन्ने आशा राख्दै राख्दै मैले प्रणाम गरेँ। प्रणाम, प्रणाम।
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 कति राम्रो हुन्छ आज, सबैको राम्रो थियो, जो जसले गाउनुभयो सुनाउनु भयो सबै धेरै धेरै राम्रो आजको। प्रणाम, प्रणाम।
महाराजजीको चरण कमलमा कोटान कोट प्रेम प्रणाम गर्दै गर्दै सम्पूर्ण सुन्दर साथीहरू यस सत्सङ्गमा उपस्थित हुनुभएका राज्यका प्यारा अङ्गना सुन्दर साथीहरू सबै सबैमा प्रेम प्रणाम गर्दै गर्दै आजको लागि म बिदा चाहन्छु। शुभरात्रि, प्रणाम।
सबै सुन्दर साथीका चरण कमलमा कोटि
प्रणाम।
प्रणाम, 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 प्रणाम।